ब्याग दोकानतर्फ।
मैले खाएँ।
ब्याग्स कर्नर है, हुन्छ हुनुहोस् ल। खुसीले हिर्काएर लाताले दियो नि त ब्याग।
जाँदैन, ठिकैको हुन्छ।
हेलो, नमस्ते फ्याबुलो टास्तिले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। खुसी आज एकदमै हम साथ साथ है।
यस्तै गरेर उत्ताउलो गर्छु म त अब।
बुवाको एन्ट्री।
नमस्कार। नमस्कार, मेरो युट्युब फ्यामिलीलाई नमस्कार। अब चाहिँ म अलिक उत्ताउलो उत्ताउलो भयो, डरलाग्दो उत्ताउलो गर्नु भएको छु म। त्यसले गर्दा नमस्कार है सबैलाई।
के भएको छ तपाईँ?
उत्ताउलो गर्नु भएको छ म बुवा, उत्ताउलो गर्नु भएको छ।
गोर्खे सल्युट, गोर्खे सल्युट। तपाईँहरूलाई बसेर दिँदैछु यत्रो दिन बादमा। पलङमा छु, त्यसले गर्दा उठ्नु सकिनँ, त्यसले गर्दा तपाईँलाई बसेर दिँदैछु। सबैजनालाई मेरो तर्फबाट
खेतमा?
नमस्कार।
आम्मा, यत्रो लामो 1 मिनट जस्तो बुवाले नमस्कारै गरिदिन्छ अन्त।
त्यस्तै हो।
बुवा रिभर्स भएर टिनेजमा पुग्यो अरे।
मुमा।
मुमा ड्यास भइरहेको छ आज। मुमा ड्यास भइरहेको छ।
म टिनेजर, ऊ इनेजर।
मुमा अहिले आधै घन्टा जस्तो त रोएर भर्खर फेरि मुखसुख धोएर गालाहरू टल्किरहेको छ, हेर्नुहोस्।
रुनुमा मेरो भाइ गयो भन्नु न, किन भनेर भनिदिनु न तपाईँले रुँदै भन्नु न।
उसको भाइ गयो।
मुमा रेस्पेक्ट, मुमा रेस्पेक्ट चाहिँ किन छ भन्दाखेरि चाहिँ मुमाको प्यारो भाइ र बुहारी चाहिँ आज
भाइ र बुहारी आज गयो, के अरे, मुमाले तास खेल्नु पाएन बा, त्यति होइन?
तास खेल्नु पाएन मुमाले।
अनि?
हो, मेरी कन्ट्री।
खालि मलाई मात्रै।
होइन, माया लागेर रुको भन्नु न अन्त।
भन्नुपर्छ?
माया लागेर रुको भन्नु न।
नमस्ते भन्नु पर्दैन?
नमस्ते सबैलाई।
अलि जोडले कराएर भन्नु।
नमस्ते सबैलाई।
नमस्ते।
हाम्रो घरको सबैलाई नमस्ते।
हाम्रो घरको सबैलाई नमस्ते।
बुवाले के गर्यो? गर्दैन। बुवाले के गर्यो अहिले? टाङ टाङ टुङ टुङ।
कुन के अरे, ट्याङ ट्याङ ट्याङ।
ढोलो ग्यान्ट्री।
नमस्ते सबैजनालाई।
ओके, अनि यहाँ चाहिँ हामी मिठो चियाको मजा लिँदैछ हो। मेरीलाई मैले तास खेल्नु सिक्न, तँ तास खेल्नु सिक्न।
तास किन सिक्नु, खतम हुन्छ। फोन चलाइराख्ने, कामै गर्नु मन लाग्दैन, यस्तो हुन्छ सबैलाई।
ए हो।
अहिले यता मान्छे उता बनाउँछ, दिदीले फेरि पलाउँछ।
ए, यस्तो खेल्दा त दिदीलाई ट्याक्क दिन्छ होला।
कति यस्तो खाना खानु आउँछ, फोन र तास खेलेर त खतम हुन्छ मान्छे।
भुलिन्छ, खाना पकाउनु सक्दैन।
यो चाहिँ के हो?
केक।
ल्यामिङटन।
ल्यामिङटन।
मैले स्कुलबाट लिएर आएको होइन, हामीले काटेर खाएको।
आधी मात्रै हुन्छ यो चाहिँ?
तिमी ढिलो आयो नि त अन्त, सबैजना चिया खाइसक्यो बोलाउँदा बोलाउँदा।
अझ यतिकै भ्लग है, घरमै बसिरहेको त्यस्तै कामहरू गरिरहेको छौ। अब यसको ब्याग, ए के चाहिएको छ तँलाई भन् त यहाँ।
ब्याग।
अरू?
ब्याग अनि घडी चाहिन्छ।
अरू के चाहिएको छ?
त्यो पनि चाहिन्छ।
केटा यस्तो भन्नु, यस्तो भन्नु।
केटा?
केटा त छ।
कतिजना छ भन्दैन?
ए।
कतिजना छ?
भन्न।
छैन नि, अब एकजनाले मात्रै बनाएको।
ए, अब चाहिँ एकजना मात्रै बनाएको अरे।
अस्तिसम्म चाहिँ कतिजना थियो?
हजुर?
अस्तिसम्म चाहिँ कतिजना थियो?
तिनजना थियो यसको।
आहा।
हो, तिनजना।
पाँच। अस्ति।
यस्तो खालके है, यस्तो जुङ्गा खालके है।
भिडियो कलमा मात्रै बात मारिरहेको हुन्छ फेरि हो।
राति 12 बजी मात्रै यसको हुन्छ। 12 बजीको मात्रै।
राति 12-1 बजीसम्म चाहिँ के बात मार्छस्?
I love you भन्दै गरेको।
भर्खर तलबाट खाना खाएर आएको, अनि खाना खानु पर्खिरहेको थियो कि, अन्त मैले खाना खानेछु भने कि, अन्त हुन्छ भनेको।
ए, खाना खायो भनेर सोध्छ?
सोध्छ त, जति बेला खाना खान्छ फोन गर्छ।
अब यो छिटै बिहा गरेर जान्छ होला।
ला, बिहा गर्छस् अब?
के गर्छस्? बिहा गर्छस्? यहीँ बस्छस् होइन?
कति टाढोमा छ अब।
होइन, यहीँ बस्छस् कि जान्छस् बिहा गरेर?
बसिरहेको छु।
बिहा गर्दैनस्?
राम्रो भयो भने त जान्थेँ, अब मेरो खुट्टा यस्तो।
ले त चियाको मजा।
माया गर्दैन तँलाई अन्त?
काम गर्नु सक्दिनँ त।
तेरो बुढाले ढुक्की गर्दै काम गर्दा तँलाई।
ए, त्यही जान्छु म यहीँतिर।
ए, काम गर, ढुक्की।
ए, ओके, मिठो चिया र यो खाप्सेको मजा लिने, त्यसपछि यसको ब्याग र घडी हेरौँ के हुँदो रहेछ है त। ल।
भोलि अलिकति खाप्से पो बनाउनु पर्यो। सानो सानो घरमा खानु।
अस्ति बनाएको एक टिन जस्तो बनाएको।
अस्ति मुमाले एक
अस्ति एक टिन देखेको मात्रै कि, अझ भुइँमा पुगेछ। माथि
मेरीले, हाम्रो मेरीले क्रिम राखेर घिउ बनायो, अन्त मुमाले त्यो घिउको खाप्से बनाए। मिठो भएको थियो है खाप्से है।
त्यो क्रिमको घिउ बनाइहाल न।
भोलि बनाउँछु, टाइमै पाउँदिनँ त एकछिन पनि।
अन्त घिउ मलाई चाहिन्छ नि त अन्त।
भोलि खाप्से बनाउँछ अरे फेरि।
भोलि खाप्से बनाउनु पर्छ नि।
ए अस्ति यति खाप्से बनाएको खोइ,
यसले जम्मालाई कोला दियो त्यो।
खाम्सी बनाएर मुमाको साथी अङ्कल बिमार भएको छ अरे, खानु मन परेको छ, अन्त त्यहाँदेखि मुमाले माया गरेर बनाएर दिएको।
अँ खोइ।
ए बुवाले लुकाउँदै बरन्डामा गएर पनि गरे है।
ए त्यस्तो हो, ल
है
होइन, मैले त्यो मिठो खालको बनाएको थियो उसले कि, अन्त मैले यहाँ टिपेर निकालेर खाएको, लुकाएर खाएको होइन। लुकाउनु किन, खानेकुरो किन लुकाएर खानु?
लुकायो होइन तपाईँले त्यहाँबाट गीत गाउँदै गीत गाउँदै गएर मुमा त्यहाँ पर थियो होइन रुममा, क्लिङ गरेको मात्रै सुनेँ मैले।
गिराउँदै खाएँ, त्यहाँ बसेँ। म त खानै हुँदैन,
यसो लागेर बसेपछि खुर्र कुदेर बुवा गएको थिएँ, पछाडि यसो हेरेको थिएँ, ओह्रालो हेर्दै खाँदै खान्छ। खानु कि ब्लड टेस्टमा सबै तपाईँको अब हुन रहेछ नि तपाईँको ब्लड टेस्ट।
केही हुँदैन। तिमीलाई म ग्यारेन्टी दिन्छु,
खालि गुलियो मात्रै खाइबस्छ।
त्यही त
केही हुँदैन, ग्यारेन्टी, सब मेरो नर्मल हुन्छ। तिमीहरू केही सुर्ताउनु पर्दैन, म त्यो चिज खाँदिनँ, नर्मल हुन्छ।
हो, ग्यारेन्टी दिन्छु भन्छ कि।
बिमारी भन्ने कोही बेला माथि तल हुन्छै हुन्छ, सबैको लेभलमा चाहिँ बस्दैन, कसैको पनि लेभलमा चाहिँ बस्दैन, तर साह्रै माथि पनि जाँदैन, ठिकैको हुन्छ।
दसैँमा पनि, दसैँ र दिवालीमा पनि मैले त्यही भनेको थिएँ होइन। दसैँ र दिवालीमा पनि मैले कम्ती खानु, नाना प्रकारको खाएर कस्तो बढेको थियो भन्नु त। दबाईहरू चेन्ज गरिन्जेलसम्म भयो।
अब त केही गर्नु पर्दैन, हेर्नु
हो हेरौँ न, अब अर्को हप्ता तपाईँको छ नि।
हेरौँ न लु, अलिअलि माथि तल त्यो नेभर हो, त्यो केही पनि हुँदैन।
नेभर हो।
साह्रै माथि गयो चाहिँ साह्रै हुन्छ, त्यो मलाई पनि थाहा छ।
मेरीको हाँस्दैछ।
साह्रै गयो भने साह्रो हुन्छ, मलाई पनि थाहा हुन्छ।
त्यो अलिअलि माथि तल पनि तपाईँले स्टेबल राख्नु पऱ्यो नि त बुबा, एभ्री मन्थ जान्छ।
खरसाङ गएर पनि मलाई टेर्दै टेर्दैन,
म
कस्तो
मन परी खान्छ।
त कहाँ खर्साङमा के खाएँ मैले?
बिक्री मन पऱ्यो भने त झन् टेर्दैन।
खर्साङमा मैले के मन पऱ्यो खाएँ? के खाएँ मन पऱ्यो मैले?
ला मैले गल्ती गरेर भन्नुपर्ने।
भन न, के खाएँ मन पऱ्यो मैले?
वाइट
ए भन्नु नि भन्नु,
होइन, केही
अब प्रीतिले बुझिहाल्छ नि त्यति भने, उसले के के गर्यो के के खायो त्यो सबै
डल्लै राखिदिएको छु आज मैले।
बुझ्नेलाई श्रीखण्ड हो बुवा, बुझ्नेलाई श्रीखण्ड।
बुझिहाल्छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेल।
मेरो पोल यो दुईजनाले देखिसक्दैन, यो दुईजनाले पोल सुनाउँछ। यहाँबाट गएर डक्टरलाई पनि पोल सुनाउँछ, यो खायो त्यो खा, डक्टरले खा भन्छ नखा भन्छ, डक्टरले खा भनेको होइन नखा भन्छ।
अफकोर्स बिमारी भयो भने यही दुईजना नभए हुँदैन तपाईँलाई।
म के खानु, हावा खाएर सक्दिनँ बाँच्नु, म खानेकुरा त खानैपर्छ मैले।
बिमारी भयो भने चाहिँ यही दुईजनालाई खोज्छ होइन मुमा?
त्यो चिज खान्न जुन चिज मलाई चाहिँ नखानु भनेको त्यो चाहिँ म खाँदै खाँदिनँ। यति हो।
What a joke!
मैले
What a joke!
खाएँ, तर मैले अहिले 1 week something भयो खाने
मेरी धरी हाँस्दैछ। जे चिज नखा भनेको डक्टरले म त खाँदै खाँदिनँ अरे।
होइन।
What a joke त, जोक of the day त त्यही भयो।
मैले खाएँ ड्रिङ्क्स, मैले अब त्यस्तै अब त्यत्रो वर्ष खाएकोलाई छोड्दा
घरि छोड्छु भन्छ, घरि खाँदिनँ भन्छ,
के गर्छ बुवाले है?
खाएँ,
ए खाँदिनँ खाँदिनँ छोडेको छोडेको भन्छ, फेरि खाएँ।
खाएको खाएको छ है। ए त्यहाँ सब्जीहरू नखाने सब्जीहरू पुरा खान्छ है।
म त ठिकै छु भन्दैछ, म ठिकै छु भन्छ।
घिउसिरेको गेडा नखानु भन्छु कि पहिल्यै तरकारीबाट हालेर पहिल्यै घिउसिरेको गेडा मुनिबाट हाल्छ, आलुले थिच्छ।
के हुन्छ त्यो?
ओभर हाँस उठेको यसलाई
त्यस्तै गर्छ नि त, मेरीलाई थाहा छ।
योपालि।
त्यही हो खुवाउने खाइनँ कहिले
अस्ति सुकुटी पनि खाए उसले है। उबै
सुकुटी चाहिँ मैले देखिनँ।
खाइनँ
मेरीले देखेर
ए
खाइनँ।
भनेको अरे मलाई।
बुवाले अस्ति सुकुटी पनि खायो, अन्त उयो पनि खायो है, के अरे गनाउने किनेमा पनि खायो है, किनेमा।
अँ हो,
अँ भयो होला।
एकछिन त भक्क।
हजुर
जे नखाने I don't take अरे।
होइन, मासु खानु छोडिहालेँ, कम्तीमा खान्छु, माछा खान्छु, माछा खान्छु आजकल,
लाज हुनुपर्छ तपाईँलाई।
ए
त्यो आन्टी आएकोदेखि त सबै खानु चलिराखेको छ अरे। हिजो मात्रै यस्तो चाहिँ बात थियो, खाएन।
सुन न, बुवाले भन्दैछ माछा मासु खानु छोड्यो भन्दैछ त हो।
हजुर,
माछा खान्छु, माछा खान्छु, माछा खान्छु।
माछा खान्छ, माछा चाहिँ खा भनेको छ तपाईँले,
मासु चाहिँ कम्ती खान्छ, खाँदैन, मासु चाहिँ
तर मेन यस्तो नखा भनेको खान्छ नि त है। घरमा पाहुना आउनु हुँदैन, नानीहरू जस्तो हुन्छ, ऊ पनि नटेरेर।
सबैलाई उसले नै हात हाल्छ।
योपालि क्या डक्टरलाई गएर भनिदिनुहोस् क्या, नेभर गिभ अप रक्सी डाक्टर साहब भनिदिनु तपाईँले।
अस्तिको
दाजु भने न त
अहिले डक्टरकोमा ऊ नै फसफस बोल्छ, ए मैले डक्टर खाएको छैन भने कि यसो मलाई यसले गाली गर्छ, मेरो पोल छाचिन्छ डक्टर। डक्टर चाहिँ उसको यस्तो
उसको स्वर ठुलो गरेर नि हाम्रो स्वरलाई नि दबाइदिइहाल्छ।
यो दुईजना भर्खर हो नि खालि यिनीहरूको।
मेरो सासू ससुरालाई पोल सारेको जस्तो क्या डक्टरले।
तर तिमीहरू क्या, तिमीहरू हुन्छौ नि त्यति बेला म जान्दैछु नि, नखा
के
त्यही चाहिँ नहोस् भनेर चाहिँ भनेको
भनेर म त हुँदिनँ,
ए हामी बिमार भयो भने जान्दछ भने हेर्नु उयो परिरहेको छ बुवाले।
म चाहिँ हुँदिनँ अरे, ऊ नै बिमार छ।
म लेखेर दिन्छु। म एकताल भएँ, आकाशमा पुगेर स्वर्ग पुगेर फर्केर आएँ। अब घरिघरि त्यस्तो चाहिँ हुँदैन कि म सकिन्छु
के छिटो खाइदिन्छ कि फेरि
कस्तो छिटो
डाइरेक्टली,
के अन्डा दुइटा
खान्छ है।
कि डाइरेक्टली सकिन्छु,
गफ।
भन्दैछु नानीले घरमा पाहुना आउनु हुँदैन है, ऊ नै पुरा गरेर आइदिएर गर्छ है, एक्साइटेड किचनमा छ भने
तर त्यो सिरियस बिमार चाहिँ अब हुँदिनँ।
हिजो आँटी सोमबार 8 दिन भयो, हिजोबाट 9 दिन भयो, 9 दिनमा हिजोमा त्यस्तो खानु बाँकी थियो, हिजो खाएन।
एक्साइटेड हुन्छ।
खायो भने उसको अनुहार अर्कै देखिराखेको हुन्छ, नखायो भने ब्यार ब्यार गर्छ,
अँ
खायो भने चाहिँ, ओइ खायो भने चाहिँ
खायो भने पुरा बोल्छ नि, बोल्छ नि।
खाएन भने त
नखायो भने बोल्ने चुपाएर।
ए
त्यस्तै गर्छ हो, त्यस्तै गर्छ।
यसले सबै थाहा छ यसलाई।
ए कस्तो हेर्छ कुनाबाट हेर्छ, कुनाबाट हेर्छ यसले।
अस्ति पनि नि हौ मगमा उयो खाँदैछ कि म थिइनँ होइन, भाइ टासीलाई मैले लुकेर बोलेँ, भाइ बुवाले के खाँदैछ हेर त, यसो गऱ्यो नि हौ, के भन्छ लाइट ब्राउन कलरको खाँदैछ दिदी हेऱ्यो नि त हो। मेरो छ्याक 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 गएको कि मगै छैन, म कहाँ लुकाइ लुकाइ एकैछिनमा म जाँदा।
त्यो लाभा दाजुलाई पनि बट्टाको अचार खाएर खुट्टा यत्रो भइरहेछ।
के भयो अरे भन् त?
आज त के
दावा आकुलाई पनि उयो छ त, गाउट छ कि
ए दावाकोले के गर्यो अरे भन्दैन?
दादाले अचार खानुहुन्छ भने के को अचार हो, कामाको अचार हो भनेको।
अँ
म त खान्छु मिठो है, मलाई त के भएको छ। उसले बनाएर बट्टा खान्छ त्यहाँदेखि आज
के भएछ?
त्यहाँदेखि किन नबोल्नु भएको आज के भयो? यहाँ त हिजो बट्टाको अचार खुट्टा यत्रो भयो
दावा आकुलाई पनि गाउट छ नि त, उसले पनि खानु हुँदैन, उसले पनि लुकेर खान्छ कि।
पुरा खाँदैछ।
बोतलको काप्राको अचार नखायो, काप्राको अचार उसले खाएछ भातसँग कि गाउट सुन्ने यत्रो खुट्टा।
छुर्पी पनि खानु हुँदैन उसलाई।
छुर्पी खाएर
किनेमा पनि खायो, सुकुटी पनि खायो।
आज सुकुटी खाएर किन भन्दा दामाले किन पञ्चायत सुकुटी भनेको खुट्टा दुख्दो रहेछ।
भात पकाएको थिएन, मिठो हुँदैन अरे, यत्रो झोल पकाएको टाक सक्यो सक्यो सबै राम्रो भयो सक्यो।
अब एक कुरा सकेछ क्या।
खुट्टा कत्रो भएछ दाजुको।
कत्रो भएछ नि
तैँले नि हेरिस्
देखाएँ के भयो भने पुरा दुख्दैछ लङ्गडे लङ्गडे गरेर गोर्खा तात्ने
कत्रो भयो अरे? कत्रो भयो अरे खुट्टा? ओए खुट्टा कत्रो भयो अरे?
सुनिरहेको छु।
तर काम सघाउँथ्यो नि होला क्या, आज कामै सघाएन होला।
खानु हुँदैन अरे नि त, अब पुरा खान्छ।
मुख पनि त्यस्तै
छुर्पी बिहान पनि रोटीसँग छुर्पीको अचार चाहिन्छ, त्यो दिउँसो पनि राति।
खोइ चिया खाइसकिस् तैँले? बिस्किटहरू खाइस् सबै?
कस्तो हँसाउँछ हौ मेरीले चाहिँ।
मोमो
लु मुमाको चाहिँ अब यहाँ तास सकेर चाहिँ अब पिउन सुरु भयो।
तेरो चिज चाहिँ अब आउँछ, अब अहिले त तेरो दबाई आउँदैन मेरोबाट, कालो मिर्ची आउँदैन, सबै पोल्टल त्यहाँ सुनाइछ नि त। अब तेरो केही आउँदैन, तँलाई भनेको सबै कुरो ल्याइदिन्छु।
मोमोको किमा निकालेर नि मुस्नुस् न भनेको हात यस कस्तो मोमो मोमोले त्यो त खतम छ, मेरो त यस्तो सक्दैन रहेछ।
कत्रो भयो अरे? के भनिस् अरे?
मोमोको किमा हुन्छ नि, त्यसको हातमा ढुङ्गा भइसकेको छ अरे, अब दुईजना बिर्सिसक्यो निकालेको मुस्नु के भएछ आया आया गर्दै त हात काटिदिनु नसकेको त।
अँ अँ
पुरा हाँस्ने छ।
सबै भन्नु।
के कुनामा बस्छ कि ए कि मलाई नि
हेरिबस्छ यसले मान्छेको उयोहरू।
मेरो खुट्टा हात यस्तो काम गर्छ, पकाउने घरमा सकेर हात घर यस्तो।
अब तैँले चाहिँ कसो गर्छस् अरे? तेरो एक्टिङ देखाइदिनुहोस् मुमाले। पर्खी
यसपालि त मलाई केही पनि भएको छैन, सबै ठिकै छु।
पर्खिनु यहाँ। तैँले कसो गर्छस् मुमाले देखाउँछ अब। कसो गर्छ अरे यसले? कसो गर्छ अरे?
देखाउँदै के हो
वाक्क लाग्यो भन्दै गरेको चाहिँ
मोमो
के गर्नु चाहिँ यसले?
हात पनि यस्तो भयो भन्दै गरेको चाहिँ।
अचार त पुरा खानु छुर्पी है, अचार
यसले हेरिबस्छ कि मान्छेलाई, अन्तखेरि नि जसले जे गर्यो डिट्टो गरिदिन्छ। कस्तो हँस्छ है यसले चाहिँ।
खानु खालि खाएको खाएकै एउटा खाएको गफ गरेको गरेको।
ल यस्तो है कथा छ है, तपाईँहरूले देखिहाल्नु भयो होला। अब भ्लग अरू पनि केही बनाऊँ भनेको थिएँ, अब बनाउँदिनँ होला निकै। ल कति मिनट भइसक्यो अरे त त्यहाँ टाइमिङ?
13 मिनट जस्तो भएछ के भयो मेरीले।
13 मिनट। यस्तो चाहिँ हाम्रो है आज हल्का घरको मात्रै देखाइदिएको हजुरलाई अलिकति।
त्यही कारण चाहिँ हाम्रो हाम साथ साथ भयो त्यस्तै हुन्छ।
तिम्रो के छ भन्नु?
केही छैन, मजा आयो हाँसेर।
यता खानु पाएन भने कसो गर्छ अरे? यता खानु पाएन भने के हो?
यस्तो खानु भयो अलिकति मुख चोट लाग्यो भने पुरा पोल्छ।
बुवाले भनिहाल्नु भयो, ढोल्नु भन्नु। तपाईँ के भन्नु नि ममा?
ए लुजोमा बस्छ नि अब यसको
आज के भन्नु नि?
के भन्नु र, हात त बनायो अन्त यसले।
ब्याग हेरिदिनु। उयो
चिया चाहिँ हामीले पिइसक्यौँ है। अब हामी एकछिन यहाँ पर जाँदैछौँ म्यारीको लागि एउटा ब्याग ल्याउनु। म्यारीको ब्यागको कुरा गर्दाखेरि चाहिँ बुवालाई पनि एउटा ब्यागको जरुरत भयो अरे, त्यसले गर्दा बुवालाई पनि ल्याइदिने, दुईवटा ब्याग लिएर आउनु। बुवा ब्याग तपाईँलाई पनि चाहियो होइन?
ए चाहियो
ब्याग ल्याइदिनु। कस्तो कलर
तपाईँको ब्यागको नाम के अरे?
खस्याङ त बोक्ने
खै के हाइकिङ
ह्याबरस्याक हो, ह्याबरस्याक।
ल्याइदिनु?
मेरीले खुवाएको छ तर बोक्नु।
तँलाई
मैले
कस्तो कस्तो
अस्ति नै दिनुभएको नि यस्तै।
फाटाइस दुलो पारिस भन्छ भेट्छ। अब 4 साल चला।
योसँग कतिवटा ब्याग फटाइसकिस्? आउँदैछ ल। इस्कुस हाल्छ हेर्नु ब्यागमा, लुगाहरू यसरी खान्छ कहाँ हुन्छ। आउँदैछ ल भाइ अहिले। हामी चाहिँ यतातिर आइपुग्यो ब्याग दोकानतर्फ। अब हेरौँ यहाँ कस्तो कस्तो ब्याग पाइन्छ हामीले है।
साइज त यत्रोहरू पो त बस्छन्।
हेरौँ न कुन चाहिँ हुन्छ। यहाँबाट चाहिँ हामीले लाँदैछ ब्याग चाहिँ चारवटा, एउटा यो हो म्यारीको चोइस, अब म्यारीले कुन चाहिँ मन पराउँछ। सेकेन्डमा यो हो, थर्डमा यो। एकदम मजबुती छ भन्नुहुँदैछ हाम्रो दिदीले होइन। अहिले मेरीले चाहिँ छान्नुपर्ने अब।
त्यो चाहिँ मेरीले छान्नुपर्ने हो तिनवटा चाहिँ।
अहिले चाहिँ म लगेर जाँदैछु, पैसा पनि परेन अरे दिनु, अहिले आएर दिनुपर्ने अरे हो। तिनवटा भयो, के हुन्छ अन्त?
त्यसरी नै बोकेर लान्छौ बसन? अँ, झोलामा हालेर लैजाउ न। यो चाहिँ बुवाको कन्फर्म।
बुवालाई त्यस्तै चाहिएको होला। खतरा छ यसमा चाहिँ अब।
घर गएर देखाउँछु।
किन झोलामा हालेर लानु?
हुन्छ हुन्छ, लगाइदिन्छु नि।
ठुलो झोला पो चाहिन्छ होला।
उयो त सेतो सिसामा हालिदिनु न घमलङ्गै तिनटै हुन्छ।
अँ
यस्तो त्यो त अलिक पुरा उयो भएको छ।
अँ हो, यस्तोमा हालिदिनु हुन्छ। उयो सिसामा हो, त्यस्तो एउटा सिसामा हालिदिनु हुन्छ।
ल नभए यसो गर्नु नि, एउटा ब्यागमा सबै हाल्नु के, एउटा लगाउनु कि, अनि त्यो गर्दा हुन्छ नि।
अँ
यहाँ लगाउनु हुन्छ
कुन चाहिँ चाहिँ मन पराउँछ होला तिमी भन त? यो मलाई चाहिँ यो जस्तो लाग्दैछ, तर यो सानो हुन्छ त्यसलाई।
कुन
यो त मजबुत छ नि है, त्यो दामी छ है। ए यो मजबुत छ अब।
त्यो त मजाको हो।
होइन ब्याग त्यसलाई जति नै किनिदियो भने नि क्या
हो, उनीहरूको है बेसी हुन्छ नि त सामान।
फटाइहाल्छ नि त।
अच्छा
भयो, हुन्छ, त्यतिकै लग्यो भने बस।
हजुरहरूलाई पनि ब्यागहरू चाहियो भने चाहिँ तपाईँहरू यहाँ भिजिट गर्नु सक्नुहुन्छ।
हाम्रो छेमाले पनि पुरा हेर्नुहुन्छ है भाइको ब्लग क्यानाडाबाट छेमाले।
कसले? एकदमै म्यामले हेर्नुहुँदैछ नि, हजुरलाई धेरै धेरै धन्यवाद, thank you so much है। क्यानाडाबाट हेर्नुहुँदैछ होला म्यामले होइन। यो पैसा तपाईँले तिर्दिनु होला म्याम, तिनवटा चारवटा ब्याग लगेको छु। ठिक छ हो। यहाँनिर हेर्नुहोस् कस्तो दामी दामी ब्यागहरू पाइन्छ है, ह्यान्ड ब्यागहरू, लेडिज ब्यागहरू दामी दामी पाइन्छ, जेन्ट्स पनि पाइन्छ, हेर्नु सक्नुहुन्छ हजुरले है। यो भिजिट गर्ने दोकानको नाम के हो?
Bags corner.
Bags corner है। हुन्छ, हुँदैछ ल, हुन्छ आइहाल्छ, हुन्छ ल।
हुन्छ, thank you. हुन्छ।
हजुरहरू कहीँ टाढो जानु पर्दैन, आदर्शको अपोजिटमा है त ब्याग्स कर्नर
सिक्कल मेडिकल हौ, सिक्कल मेडिकलको अपोजिटमा, दिल्ली होलसेलको मुनि।
यहाँ छ, माथि छ हाम्रो यो हो दिल्ली बजार, त्यहाँ यो आदर्श सिकल मेडिकल्स है त। यस जाउँ अब। नमस्कार मालिक, ठिक छ?
ठिक।
ल बुवा, तपाईँलाई surprise कस्तो छ खोलेर चाहिँ हेर्नु पर्यो।
Thank you very much. एकछिन है,
खोलेर हेर्नु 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 खोलेर।
एकछिन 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 एकछिन।
हुन्छ ए
यस, गुड, भेरी गुड। मलाई चाहिएको यस्तै, कोही बेला कता कता जाँदा लानुपर्ने हो। चाहिएको मलाई यस्तै हो, यसो लुगासुगा हालेर कता कता जानु ठ्याक्क बोकेर जानु सजिलो।
ओके होइन,
Thank you very much.
यहाँ देखाइदिनु त।
मजाको रहेछ त यसको।
कहाँ यसको त मैले यसको त अप्सन छैन। उठ त, उठ न।
बोकेर हेर्न।
यो हुन्छ, राम्रोसँगले हेर, अब हेर राम्रोसँगले। यो एउटा हो, तँलाई एकातालमा तिनवटा ल्याइदिएको छु, फटाउँछस् होला भनेर। यो एउटा हेर यहाँ, यहाँ एउटा। यी कुन चाहिँ भन अब,
ल तिनवटामा कुन चाहिँ लान्छस्?
कुन चाहिँ लान्छ सर?
यो राम्रो छ त।
कुन चाहिँ भन? यो त ठुलो पनि छ।
ए डल्लो छान्छ नि त्यसले चाहिँ।
म पनि त्यही हो, फेरि यसलाई थाहा छैन। यसमा त फेरि एउटा चिज पनि छ, तँलाई देखाइदिन्छु म।
के
यस्तो पनि छ,
के हो त्यो?
त्यो ब्यागकै झुन्डाउनु फ्याँक्ने, त्यो झुन्डाउँदा पनि भयो। यस्तो हुन्छ क्या
ए अँ अँ
साइड अब सानो के के राख्ने। देखिस् होइन, यी देखिस् यस्तो हो, यस्तै। कुन चाहिँ भन अब?
यो दाइ चाहिँ
अब मलाई के थाहा के
यो दाइ
हँ?
अब के भन्नुपर्छ, के भन्नुपर्छ?
यो दाइ हजुर, यो सजिलो मान्छे डोरी त्यो
यो
छोटो बनाउनु पर्ने।
केटाहरूले पो बोक्छ त।
ए लामो बनाउनु पर्ने रहेछ।
ए के भन्नुपर्छ मेरी?
कुन चाहिँ यो? यो त्यही भयो पक्का।
अनि त्यो सानो छ, त्यो सानो छ, त्यो सानो छ, उयो ठुलो रहेछ अलिकति हो।
यो चाहिँ अब तैँले 4 साल चलाउनुपर्छ, 4 साल। कति साल?
बिगारिस् भने चाहिँ म किन्दिनँ है घरिघरि।
साह्रो म।
के अम्बो, मेरो ब्याग देखेको छु त्यहाँ 15 साल भएको छ, जस्तो छ त्यस्तै छ। अन्त लुगा तैँले अन्त यसरी यसरी लुगा हालेर माथिबाट भुसीले हिर्काएर लात्ताले दियो भने त ब्याग फाट्छ त अन्त। त्यस्तो होइन नि त।
लात्ताले दिएको होइन।
बिस्तारै पट्टाएर टकटक राखेर चेन अब यहाँ अब यो पुरा भरि हुनु पऱ्यो, बिस्तारै चेन लाउनु पर्छ, यसरी चेन लाउनु, बुझिस्? यस्तो हो नि त, बुझिस्? त्यो हो कुरा भयो त्यसरी।
खै के भन्नुपर्छ दादालाई, के भन्नुपर्छ?
Thank you मेरो दादा।
ल नाच्दैन एकपल्ट, नाच्दे, नाच्दैन।
नमस्ते मेरो नयाँ ब्याग।
नाच्दैन भनेको नमस्ते भन्छ। नाच्न, नाच्न।
नाच।
मेरो नयाँ ब्याग।
ल यो पुऱ्याएर आएँ ल म। ब्याग भोलि पूजा गर्दै रहेछ होइन, ब्याग पनि पुऱ्याइदिएँ, पेमेन्ट पनि गरिदिएँ हो। म अलिकति म्युट गरिदिनु। अनि यसरी हुन्छ नि खुसी क्या, मान्छेको खुसी, सानो सानो खुसीहरू चाहिँ मलाई क्या पुरा गरिदिनु मनपर्छ हर कसैको। तर के गर्ने, त्यसको लागि चाहिँ अलिकति कामयाब भएको छैन म है। यसरी के अरे खुसी क्या, बुवाको पनि खुसी मैले पुरा गर्नु सक्ने, ढोलु पाउने, मुमाको सबैको खुसी पुरा गर्नु सक्ने भने कति मजा लाग्छ होला। जिन चाहिँ जिन।
सबै खुसी छ भने नि हाँस्नु मन लाग्छ, जिस्किनु मन लाग्छ, सबै कुरो मन लाग्छ, तर आफू दुःखी छ भने नि यसो गरेपछि टिभी हेर, यसो गरेर बस्यो, गरेर सक्दैन, के गर्नु?
ड्याङ्गै जिन चाहिँ आइदिनु नि बुवा, दामी हुन्थ्यो, सबैको खुसी म पुरा गर्नु सक्थेँ होला सायद है। त्यस्तै हो कथा। अनि आज हाम्रो यसरी नै बित्यो टाइम होइन, मजा आयो। अनि हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु होला।
आज हाम्रो फ्यामिलीको मात्रै थिए, आज हाम्रो फ्यामिली कोही कोही बेला हाम्रो फ्यामिली पनि देखाउनु पर्छ। मैले बसना भनेको थिएँ, हामी पनि गरौँ न एकताल, कोही कोही बेला सदा पहिला गर्थेँ, आज चाहिँ हामी मात्रै गरौँ न भनेर गरेको थिएँ। कति दुःखको मात्रै गर्नुपर्ने, त्यसले गर्दा आज चाहिँ हामी हाँस्ने फेस्ने मात्रै गरौँ ल भनेर चाहिँ गरेकै।
भनिदिनु पऱ्यो बाबाई, मुखले बोल्दैन।
बाई।
यस्तै यस्तै हो कथा। अब म्यारीको एउटा घडी किन्नुपर्ने छ, कहिलेतिर हुन्छ हेरौँ है त। Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.